आमा पक्नुहोस्, अब खुट्टा ढोक्ने पालो तपाईँको होइन।
ओहो, आज त सर्त जित्ने मान्छे त तोडजोडमा पो देखिन्छु त। आज आमा छोराले गर्दा मैले पो हार्छु कि क्या हो? अनि आमा, मुख्य वस्तु त म त हातमा देख्दिनँ त, कि कराईमा पाकिसक्यो? अब मेरो ज्याद्रोपन पनि यहीँ टुङ्गिन्छ कि क्या हो आमा?
हार तिम्रो होइन बुहारी, मेरो पो हो, मेरो। तिमी सही थियौ। हामी एक छाकेलाई यो गाउँमा कसैले विश्वास नगर्ने रहेछ बुहारी। आज मैले बुझेँ बुहारी, पैसा छ त संसार आफ्नो, नत्र नालीको किरा जस्तै गर्दो रहेछ। थुक्क मेरो जिन्दगी।
भो भो, अलि बढी नाटक भएन र आमा? कथालाई कतै नमोरिकन शर्त अगाडि बढाउने हो कि आमा? तपाईँ यतै आएर ढोग्नुहुन्छ कि आमा खुट्टा त्यतै ल्याइदिउँ?
होइन बुहारी, मैले मेरो सर्त भुलेको छैन, म आफै आउँछु।
आमा।
पख्नुहोस्। अब खुट्टा ढोक्ने पालो तपाईँको होइन, रिताको हो।
बाबु त आइस, तैँले मेरो अन्तिममा आएर इज्जत जोगाइस् बाबु। मेरो हारलाई तैँले जितमा परिणत गरिस्। म खुसी छु बाबु, म खुसी छु।
आमा, अब तपाईँ नरुनुहोस्। रिता, तिम्रो जात्रोपन अब हट्यो होला नि। अनि एउटा कुरा याद राख रिता, जब छोरा मान्छेले इख बोक्छ नि, त्यसपछि तिमी जस्तो जात्रोपन बुहारीहरूको जहिले हार हुन्छ, बुझ्यौ?
तँलाई लाज लाग्दैन? तेरो त मुखसुख च्यापिदिनु पर्ने।
के रे बुढी, मेरो मुख च्यात्छ रे?
बुहारी, के तिमीले शर्त बिर्स्यौ? राम, तेरो बुढीलाई सम्झाइदे हामी बिच के शर्त थियो भनेर, कि मैले सम्झाउनु पर्छ?
मलाई कसैले सम्झाइराख्नु पर्दैन, मलाई सबै थाहा छ।
अनि सबै कुरा थाहा हुँदा हुँदा किन ठुलो कुरा गरेको? हँ, किन ठुलो कुरा गरेको? हारेपछि त शर्त पुरा गर्नुपर्छ भन्ने तिमीलाई थाहा छैन होइन त बुहारी? यता आइज त। तँमा जति मेरो जात्रोपन त्यति छैन।
त बुढी।
बुहारी, शर्त शर्त के गर्छौ त? बिर्स्यौ तिमीले? बिचरा बुहारी।
आमा, तपाईँले यो के गर्नुभएको?
चुप लाग त, हामी बिचमा त बोल्ने होइन। अनि सुन, यो मासु भित्र लगेर पकाउने, फेरि मिठो भएन भने नि तैँले मलाई के गरेका थिइस् याद छ नि?
आमा, तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। यसरी सधैँ जित्यो भनेर हात हाल्न त खोज्नु भएन नि आमा।
तेरो बुढीलाई यति नगरे त तेरो बुढीको जात्रोपन हट्दै हट्दैन। आज तैँले गर्दा बाबु रिताको बोली बन्द गर्न पाएका छौँ। रिता आफूले बोलेको बोलीमा पक्का छे, उसले बोलेको बोली कहिल्यै तोड्ने छैन।
त्यो त हो आमा, तर तपाईँको अघिको रूप देख्दा आमाको पनि जात्रोपन सुरु भयो कि भन्ने लाग्यो आमा मलाई।
अब के गर्नु, छोरी जस्तो बुहारीलाई यसरी वचन लाउँदा त मलाई पनि नराम्रो लागेको थियो। अनि तैँले मासु कसरी ल्याइस् बाबु?
विश्वास त कसैले गरेनन् आमा। हरेस खाएर चौतारामा बसिरहेको थिएँ, त्यसपछि।